दर्शकवृन्द नमस्कार। कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म तुलसी अर्याल। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा हामी हरेक दिन समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ र आज हामी पछिल्लो समय जलवायु परिवर्तनका केही गम्भीर परिणामहरू नेपालले जसरी सामना गरिरहेको छ यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र वातावरणमा आएको परिवर्तनकै कारण मौसमी गतिविधिमा डर लाग्दा परिवर्तनहरू पछिल्लो समय देखिरहेको स्थिति छ र पछिल्ला दशकहरूमा बढ्दो तापक्रम, यसैगरी पग्लदै गइरहेका हिमनदीहरू, अनियमित मनसुन र जलवायुजन्य विपदहरूले हिमाली देशको चिन्ता झनै बढाइरहेको स्थिति छ। यिनै विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ राजन राज पाण्डे। उहाँ वातावरण इन्जिनियर हुनुहुन्छ। सँगसँगै उहाँसँग लामो समय खानेपानी, सँगसँगै मेलम्चीका परियोजनामा र सँगसँगै सिँचाइ क्षेत्रमा पनि काम गरेको अनुभव छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका विशेष अतिथि वातावरण इन्जिनियर राजन राज पाण्डेज्यूलाई स्वागत गरौँ। स्वागत छ सर कार्यक्रम इस्यु अफ the डेमा यहाँलाई।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
अब पछिल्लो समय नेपालमा मनसुन पनि भित्रिसकेको स्थिति छ। ठाउँ ठाउँमा अप्रत्याशित रूपमा बाढी सँगसँगै पहिरोका घटनाहरू पनि अब पछिल्लो समय आइरहेको स्थिति छ। अब वातावरणमा आएको परिवर्तनकै कारण मौसमी गतिविधिमा पनि यसरी डर लाग्दो रूपमा परिवर्तन आइरहेको हो, यहीबाट सुरुवात गर्न चाहेँ मैले।
मलाई लागेको कुरो अब ठ्याक्कै होइन, म अब वातावरण इन्जिनियरको रूपमा मैले हेर्नु पर्दाखेरि के चिज सही हो के चिज गलत हो भनेर सही सूचना समाजलाई दिनुपर्छ।
हजुर
म अहिले 64 वर्ष उमेर चल्दैछु होइन, मैले कसैको खपतका लागि होइन झुटो कुरो बोलेर समाजलाई दिग्भ्रमित गर्न हुँदैन भन्ने लाग्छ।
हजुर
र जहाँसम्म यो जलवायु परिवर्तनका कुराहरू छन्, यसमा जति पनि विषयमा यो विषयमा कुराकानी गर्ने मानिसहरू छन्, मलाई लाग्छ मैले पढेको विज्ञान अनुसार करिब करिब 90-95% व्यक्तिहरू जो जलवायु परिवर्तनका कुरा गर्छन् उनीहरू यो विषय नबुझेर गर्छन् र बुझ्ने कुरो जुन छ त्यो बुझ्न चाहँदैनन्।
हजुर।
र एक सुरमा जुन चाहिने अन्तर्राष्ट्रिय मिडिया होस् या चाहिने अन्य कुनै सामाजिक सञ्जालका चाहिने एउटा बहाव हुन्छ नि होइन, त्यसमा लागेर अनि अतिशयोक्तिपूर्ण भनाइ पनि आइरहेका छन्। जस्तो यसपालि मनसुन अलि पहिलेभन्दा औसतभन्दा बढी हुने भयो अरे भने है, म चाहिँ खुसी भएँ।
प्रक्षेपण गरेको छ, वर्षा बढी हुनेछ दक्षिण एसियामा भनिएको छ।
म चाहिँ विपद व्यवस्थापनमा पनि काम गर्ने मान्छे, तर म खुसी किन भएँ भने हाम्रो त देशको मुख्य बाली भनेको धान होइन, धान बाली पानीमा निर्भर छ।
हजुर हजुर
पानी सिँचाइ हामीले वर्षभरि उपलब्ध गराउन सकेका छैनौँ होइन, प्रायः जसो सबै ठाउँमा नै भनौँ, केही अपवाद छोडेर केही नहरहरू चल्छन्, तीभन्दा बाहेकमा त छैन।
हजुर
भनेपछि पानी बढी पर्दाखेरि किसान खुसी हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ नि। यसका साथसाथै बाढी पहिरो निम्तिने सम्भावना त छँदैछन्। ती बाढी पहिरो चाहिँ कति प्राकृतिक र कति मानवजन्य कारण भन्ने कुरोमा विश्लेषण हुनु जरुरी छ भन्ने देख्छु म चाहिँ। हामी व्यक्ति, समाज होइन, अहिलेको राजनीति यो जिम्मेवार पनि छ कि गाउँ गाउँ टोल टोल बाटो पुर्याउनु जरुरी थियो? थिएन नि होइन। त्यसको सट्टा 20वटा घर छरिएर रहेकालाई एक ठाउँमा ल्याएर एकीकृत बस्ती बनाउन सक्थ्यौँ हामी। अनि त्यो डाँडा काँडा छिया छिया पार्नु पर्दैन थियो होला नि त बाटो बनाएर होइन।
हजुर हजुर
अनि डाँडा काँडामा चाहिँ नि खनेर पानीको पाइपलाइन लानु पर्दैन थियो होला, सिँचाइका कुलो लैजानु पर्दैन थियो होला, बिजुलीका तार टाङ्नु पर्दैन थियो होला होइन।
हजुर हजुर
भने यी यावत विकासहरूको सही रूपमा योजनाबद्ध ढङ्गले अगाडि नबढाउनुको कारणले मानव सृजित यो विपद हो जस्तो लाग्छ मलाई चाहिँ नि।
हजुर
मौसम त आफ्नो हिसाबले चलिरहेको जस्तो लाग्छ मलाई। जुन म उदाहरण दिन्छु, म सानो बच्चा हुँदाखेरि म जन्मेको ठाउँ भनेको बारा जिल्लाको गाउँ पर्थ्यो, सिमरा एयरपोर्टबाट पूर्वतिर।
हजुर हजुर हजुर
त्यहाँ छेउमा दुधौरा खोला थियो। त्यो दुधौरा खोला चाहिँ हरेक वर्ष बाढी आउँथ्यो क्या, मेरो नली खुट्टा जति बाढी हरेक वर्ष हुन्थ्यो।
हजुर हजुर
अब त्यति बेला आजभन्दा 60 वर्ष अगाडि या 55 वर्ष अगाडि मौसम परिवर्तनको कुरो थियो त, जलवायु परिवर्तनको कुरो थिएन नि त, तर बाढी त्यति बेला पनि आउँथ्यो है।
हजुर।
त्यसले अब त्यसपछि बढी असर किन देखिन थाल्यो भने मानव सृजित विकास जुन छ, बेढङ्गे विकास, त्यसले गर्दाखेरि बढी असर देखिएको हो। यसमा जलवायुलाई दोष दिएर हिँड्ने बानी मेरो चाहिँ छैन है।
भनेपछि अहिले जति पनि यो मौसम परिवर्तनमा आइरहेका जति पनि खेलहरू छन् यसलाई चाहिँ अब जसरी जलवायु परिवर्तनका कारण भइरहेको छ भनिएको छ, यसमा जलवायु परिवर्तन नभएर मानवीय गतिविधिका कारण यो स्थिति निम्ति रहेको छ भनेर हामीले चाहिँ
मानवीय गतिविधि 90% बढी जिम्मेवार, 10% केही यो मौसमको एडभर्सिटिज भन्छौँ, कहिले यता कहिले उता हुने होइन। त्यो अब मौसमको त न त हामी औसत भनेर किन निकाल्छौँ त, औसत वर्षा भनेर नेपालको लागि एउटा फिगर छ नि त होइन, त्यो किन निकाल्छौँ त, कहिले बढी हुन्छ कहिले घटी हुन्छ। अब यसपालि 20% बढी हुने सम्भावना भनेको छ, म चाहिँ खुसी भएको छु।
हजुर, अब जसरी अब विपदलाई मध्यनजर गरेर जसरी पनि नेपालमा आङ्कलनहरू गर्ने गरिन्छ भनेको यसमा चाहिँ प्रविधि जति पनि प्रयोग भइरहेका छन् यसले चाहिँ तथ्यपरक रूपमा चाहिँ तथ्याङ्क नदिँदा चाहिँ यो स्थिति भइरहेको भन्न सकिन्छ?
तथ्याङ्कहरू पनि छन् होला होइन, मौसम विज्ञान विभागले गरिरहेकै छ विभिन्न प्रक्षेपण। जस्तो पोहोरकै बाढीको कुरो गरौँ न होइन, 3 दिन अगाडिदेखि मौसम विज्ञान विभागले ठुलो बर्सात हुँदैछ भनेर त्यत्रो वार्निङ दिँदा दिँदै पनि होइन हामीले ध्यान दिएनौँ, किनभने त्यस्तो विपद कहिले पनि आएको थिएन काठमाडौँमा पहिले, त्यसकारण आउँदैन होला भन्ठान्यौँ।
हजुर हजुर
अनि एउटा हाम्रो मौसम पूर्वानुमान महाशाखाले जुन चाहिँ न्युज मिडियामा आउँछ नि, त्यो झ्यालबाट हेरेर भन्छ भन्ने चाहिँ एउटा कहावत छ नि, त्यसबाट बाहिर निस्किनु पऱ्यो जनता।
हजुर हजुर
त्यसले सही कुरो भन्छ, विज्ञानका आधारमा भन्छ, सेटेलाइटका इमेजहरूका आधारमा भन्छ, त्यो प्रेडिक्ट गर्ने चाहिने विभिन्न चाहिने सफ्टवेयरहरू छन् होइन। विज्ञानले धेरै फड्को मारिसक्यो, अब पनि त्यही झ्यालबाट हेरेर मौसम भन्छ भन्नेतिर लागेर विपदबाट बढी बेफाइदा म पर्नु हुँदैन भन्छु म।
हजुर। अब विपद पूर्व तयारीमा हामी जुटिरहेका छौँ भनेर सरकारी स्तरबाट भनिरहे पनि हुने गर्ने गर्छ, तर विपद पश्चात चाहिँ पूर्व तयारी पुगेन, तयारी यसको लागि पुगेन भन्ने कुराहरू चाहिँ मुख्य प्रश्न आउने गर्छ।
एकदम सही, एकदम सही कुरो उठाउनुभयो, सही कुरो उठाउनुभयो।
यो चाहिँ कहाँनिर चाहिँ ल्याकिङ भइरहेको छ यो चाहिँ?
जस्तो विपदकै कुरो, पोहोर असोजको चाहिँ बाढीले चाहिँ विपद ल्याएको थियो नि, करिब 3 हप्ता अगाडि मात्र हाम्रो विपद प्राधिकरण जाग्यो।
हजुर हजुर
यो जाग्नुपर्ने कहिले थियो त?
हजुर
पोहोर कार्तिकमा जाग्नु पर्थ्यो होला नि त, कार्तिकबाटै केही प्लानिङहरू सुरु गर्नु पर्थ्यो होला, केही छलफल चलाउनु पर्थ्यो होला विज्ञहरू राखेर होइन।
हजुर हजुर
तर अहिलेभन्दा मनसुन सुरु हुनुभन्दा एक हप्ता अगाडि मात्र जाग्यो। यदि सरकार तयारी गरेको छु भन्छ भने त्यो झुट बोल्छ सरकार, गलत हो।
हजुर। अघि पनि यहाँले पृष्ठभूमिमा पनि केही समावेश गरिसक्नु भएको छ। साउथ एसियन क्लाइमेट आउटलुक फोरमले चाहिँ यस वर्ष दक्षिण एसियामा चाहिँ नेपालसहित दक्षिण एसियाका अधिकांश भागमा चाहिँ औसतभन्दा चाहिँ बढी वर्षा हुने भनेर प्रक्षेपण गरिरहेको स्थिति छ। अब यो प्रक्षेपण भएको कुरा धेरै लामो समय भइसकेको स्थिति छ। अब यो हेरिरहँदा नेपालको तयारी यहाँले कस्तो देख्नुहुन्छ, अहिले के छ,
एकदमै एकदम कमजोर तयारी छ। विपद व्यवस्थापनमा तयारी बिल्कुलै छैन भन्छु म त, लगभग शून्य, लगभग शून्य हो।
के चाहिँ गर्नु पर्थ्यो सरकारले अहिले चाहिँ के?
गर्नुपर्ने के थियो भन्ने हो, पोहोर विपदको सिजन सकिने बित्तिकै त्यहाँबाट सुरु गर्नु पर्थ्यो।
हजुर
त्यहाँबाट केन्द्रमा जुन NDRRMA छ प्राधिकरण होइन, त्यसले प्रान्तमा चाहिने इस्टाब्लिस भएका छन् होइन हाम्रो प्रदेशमा, त्यहाँसँग समन्वय गरेर त्यहाँको ग्राउन्ड स्थिति के छ, जिल्ला जिल्लाबाट के छ होइन, म्युनिसिपालिटीहरूबाट के छ स्थिति, कहाँ कहाँ चाहिँ बढी विपदका सम्भावनाहरू छन्, त्यो जम्मै कलेक्सन गरेर ल्याएर उही बेलादेखि गर्नुपर्ने तयारीहरूका, जस्तो तयारी भनेको के के हुन्छ भने विपद व्यवस्थापन हामीले विभिन्न अन्तर्राष्ट्रिय रूपमा राष्ट्रिय रूपमा गर्दाखेरि गर्नुपर्ने चिजहरू के के हुन् भने पहिलो सुरु स्रोतको सुनिश्चितता चाहिन्छ है।
हजुर हजुर
स्रोत भनेको मानव स्रोत पनि भयो, कति चाहिन्छ त विपद व्यवस्थापन गर्न, विज्ञहरू कति चाहिन्छन्, आकलन छ त?
हजुर
कहीँ पनि छैन है, न जिल्लामा छ त्यो न माथि छ।
हजुर
सर्टेन एउटा कुनै किसिमको विपद आइपऱ्यो अरे भने कति जनता चाहिने असर पर्छ र त्यसका लागि राहत सामग्री कति चाहिन्छ, कहीँ हिसाब छ? छैन, मैले देखेको छैन, छन् भने पनि लुकाएर राखेका होलान् है।
हजुर हजुर
भनेपछि अनि त्यसपछि एउटा प्लान बनाउनु पर्ने हुन्छ, कन्टिन्जेन्सी प्लान भन्छौँ क्या हामी त्यसलाई। भइपरि आउँदाखेरि केही विपद आइलाग्यो भने के के गर्ने, यी जम्मै कुरोको पहिचान गरेर कति जनसङ्ख्या प्रभावित हुन्छन्, कति धनमालको नोक्सानी हुन्छ, त्यसको लागि अनि केही कति दिनसम्म रहन्छ त्यो विपदको असर र त्यो बेलासम्मको लागि के के राहत सामग्री कहाँ कहाँ मान्छेलाई कहाँ व्यवस्था गर्ने, कस्ता किसिमका विज्ञहरू परिचालन गर्ने, यातायातका साधन कसरी सुचारू राख्ने, सञ्चार साधन कसरी सुचारू राख्ने है, फ्युलको व्यवस्थादेखि लिएर यी सबै चिज हुनुपर्थ्यो, तर यो कहीँ पनि देखिँदैन। त्यो अब प्रष्ट रूपमा भन्दाखेरि कतिपय सिडिओ साहबहरू मेरा मित्र पनि हुनुहुन्छ, उहाँहरू रिसाउनु होला। सिडिओ साहबहरू बाहिर आकर्षक जिल्लाबाट सरुवा भएर सन्टिङमा पर्दाखेरि त्यहाँ आएर यसो विदेश भ्रमण जाने थलोको रूपमा विकसित भएको छ अहिले त्यो विपद प्राधिकरण।
हजुर हजुर।
भन्दा नमिठो लाग्ला तर सत्य यही हो,
भनेको विपद प्राधिकरणले जसरी काम गर्नुपर्थ्यो, जुन हिसाबले उसले आफ्नो जिम्मेवारी बोध गर्नुपर्थ्यो, त्यो स्थिति छैन अहिले।
बिल्कुल छैन, गरिएकै छैन। पनि यसले त कति धेरै कामहरू गर्न सक्थ्यो। विगतमा एकजना अब राम्रै क्वालिफिकेसन भएका एल युनिभर्सिटीबाट पास गरेर आएका एकजना विद्वान ठानेको मान्छे थिए, अब 5 वर्ष यतिकै बिताए गए, अब के गरौँ त्यो
हजुर हजुर। अब अहिले कस्तो छ भने अब काठमाडौं उपत्यकामा विशेष गरी अब हामीले यात्रा गर्ने हो भने अहिले असारे बजेट सक्नको लागि जथाभावी रूपमा जताततै खाल्टाखुल्टीहरू हामीले देख्न सक्छौँ, निर्माणहरू भइरहेको छ, ढल निकासीका कुराहरू भइरहेको स्थिति छ, यात्रा गर्न एकदमै समस्या भइरहेको स्थिति छ।
कुनै पनि उपलब्धि केही पनि भएन।
यो स्थिति हेर्ने हो भने त उहाँहरूले आफै नै विपद निम्त्याइरहेको जस्तो देखिन्छ नि त अहिले त।
सही कुरो भन्नुभयो। अहिले म यहीँ आउँदाखेरि नै दुई ठाउँमा त्यस्तो थियो बाटोमा, यसो डाइभर्स भएर आउनु पऱ्यो, वसुन्धराबाट यहाँ बालुवाटार आउँदाखेरि है। यो विकासको प्लानिङ नै भएको छैन हाम्रो। हुन त अब धेरै समयदेखि यस्तै चलिरहेको छ होइन, विभिन्न बाधा अडचन पनि छन् होला, तर त्यो बाधा अडचन फुकाउनको लागि हामी बेलामा कामै गर्दैनौँ क्या।
हजुर
हामीले गर्नु पर्थ्यो कतिखेर, नयाँ आर्थिक वर्षको सुरु हुने बित्तिकै अनि सुरुवात गर्नु पर्थ्यो होइन। कतिपय ठेक्कापट्टाका आदि इत्यादिका समस्या छन्, एस्टिमेट स्वीकृत गर्ने आदि इत्यादि छन् भन्यो भने त्यो सुरुमै गरेर अनि काम थालिनुपर्ने थियो नि त।
हजुर हजुर हजुर
अथवा अब यहाँ हाम्रो महानगरले त होइन के अरे ऊ एम्बुलेन्स, पूर्वाधार एम्बुलेन्स चलाउने र चाहिँ कहीँ कहीँ भत्क्यो बिग्रियो भने एकदम तत्काल होइन निर्माण गर्ने भन्ने, पुनर्निर्माण गर्ने भन्ने पनि सुन्यो, तर त्यो जोकको रूपमा लिएका छन् मान्छेले।
हजुर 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 हजुर
अहिले गफ एक ठाउँमा थियो, काम अर्को ठाउँमा छ।
हजुर। अब पछिल्लो समय काठमाडौं उपत्यका डुबानमा पर्ने समस्या एकदमै विकराल भइरहेको स्थिति छ। यहाँले पनि भन्नुभयो कुनै समय यस किसिमका समस्याबाट आम जनताहरू प्रताडित हुनुपर्ने स्थिति थिएन, तर पछिल्लो समय अहिले अब मानवीय गतिविधिका कारण हो या जलवायु परिवर्तनका कारण हो, अहिले काठमाडौं उपत्यका एकदमै डुबानमा पर्ने समस्या छ। कहिले कपन डुबानमा परिरहेको हुन्छ, कहिले नक्खु क्षेत्र डुबानमा परिरहेको हुन्छ। यो के कारण चाहिँ भइरहेको छ? अब यो अवस्थामा अहिलेको वर्ष पनि यो स्थिति फेरि नदोहोरिएला भन्न सक्ने स्थिति छैन। सरकारको तयारी त एकदमै फितलो छ, यहाँले भन्नुभयो, प्राधिकरण एकदमै अस्थायी रहेको स्थिति छ। अब यो अवस्थामा चाहिँ के गर्नुपर्छ, आम नागरिक कसरी सचेत रहने?
एकदम राम्रो प्रश्न गर्नुभयो। पहिले अब नागरिकमा जानुभन्दा पनि पहिले त्योभन्दा पहिले उपायहरू के हुन सक्छन् त, के गर्न सक्थ्यौँ हामीले विगतमा, अब अहिले तत्काल भनेर भोलिका दिनमा गर्ने होइन कि आउँदो साल हामीले यो मनसुन सकिएपछि गर्नुपर्ने काम के के हुन् त भन्ने कुरो चाहिँ भन्न सक्छु म।
हजुर हजुर
जस्तो उदाहरणका लागि यो पानी धेरै परेर सोहोरिएर जुन आउँछ नि होइन, जस्तो यही नखु खोलाकै उदाहरण दिउँ न होइन, अथवा टुक्चाको उदाहरण दिउँ, अथवा कपनबाट आउने धोबी खोलाको उदाहरण दिउँ है।
हजुर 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 हजुर
नदी भनेको के हो भने एउटा प्रणाली हो क्या। हामीले चाहिँ एउटा वस्तु जस्तो कि यस्तो यो वस्तु र नदी उही ठानेका छौँ क्या। हाम्रो परम्परादेखिको सोच भनेको नदी भनेको एउटा वस्तु हो, नदी वस्तु होइन।
हजुर हजुर
उहाँहरूको जानकारीका लागि नदी भनेको एउटा प्रणाली हो। त्यो प्रणालीले के गर्छ भनेदेखि बाहिर पानी बढी भएको बेलामा निकास त्यहाँबाट निस्किन्छ, एउटा पानीलाई एक ठाउँबाट अर्को ठाउँ लाने काम गर्छ।
हजुर हजुर
अनि यसमा धेरै पानी भएको बेलामा छेउतिर दिन्छ यसले, त्यो जुन चाहिँ भित्तो छ नदीको त्यसबाट छेउतिर पानी दिन्छ।
हजुर हजुर
भनेपछि हाम्रो ग्राउन्ड वाटर भूमिगत जलमा चाहिँ नि यसले त्यहाँ थप ऊ भरणको काम, पुनर्भरण भन्छ नि होइन, त्यसको काम गर्छ।
हजुर हजुर
अनि यसमा पानी कम भएको बेला छेउका पानी चाहिँ नि आउने हो र अनि बहाव चाहिँ नि एउटा जाने हो त्यसमा।
हजुर हजुर
तर हाम्रो यहाँ बुझाइ नै के भयो भने यो एउटा वस्तु हो, यसलाई जसरी पनि चलाउन मिल्छ। जस्तो हेर्नुहोस् त 20 वर्ष अगाडिदेखि हामी के गर्दछौँ, यहाँ लिङ्क रोड बनाउने भनेर दुईवटा नदीको किनारमा पर्खाल उभ्याइदियौँ हामीले।
हजुर
अब त्यो नदी र अब छेउको जमिनको बिचको सम्बन्ध विस्थापित भयो।
हजुर
त्यो सम्बन्ध विस्थापित भएपछि के भयो, त्यो नदी नदी रहेन, अब ढलमा परिणत भयो। अनि हामी ढलमा नदी खोजेर पाउँछौँ त? पाउँदैनौँ नि होइन।
हजुर हजुर
भनेपछि नदीलाई नदी बनाउँ पहिले, एक नम्बर काम है।
हजुर हजुर
नदीलाई नदी बनाउने भनेको के, त्यो टेवा पर्खाल जुन लगाइएको छ पक्की, त्यसलाई भत्काउनु पर्यो है।
हजुर हजुर
त्यसपछि जुन लिङ्क रोडको सुविधा चाहिएको छ नि हामीलाई, पानी बग्ने क्षेत्र कति हो त, त्यो एउटा वैज्ञानिक अध्ययन गरेर तय गरौँ र त्यो अनुसारको बनाउँ। अहिलेको धोबी खोला मानव 10 मिटर होला अरे कहीँ चौडाइ भने त्यसलाई यदि 14 मिटर चाहिँदो रहेछ भने 2-2 मिटर दुईतिरबाट खारौँ।
हजुर हजुर
अब दुईतर्फी ट्राफिक चल्दैन भन्लान् मान्छेले, एकतर्फी बनाउँ नि त होइन, सकिन्छ नि त होइन।
हजुर हजुर
एउटा किनारबाट उता जाने मात्रै, अर्को किनारबाट यता आउने मात्रै, त्यसरी बनाउँ, सकिन्छ। भनेपछि यस्ता कामहरू हामीले गर्न ढिलो भइसक्यो। र अर्को कुरो भनेको बाढी आउने भनेको के भने धेरै ठाउँमा परेको पानी एकै ठाउँमा एकै समयमा आइपुग्यो भने बाढी आउने हो। समय फरक फरक भयो भने बाढी आउँदैन।
हजुर हजुर
मैले भनेको कुरो बुझ्नुभयो नि होइन? एकै ठाउँमा सबतिरबाट पानी धेरै मात्रामा एकैचोटि एकै समयमा आइदियो भने अनि सतहमाथि बढ्ने हो पानीको, होइन? बाढी भन्यो त्यसपछि आउने हो। तर यताबाट आउने पानी आधा घन्टा अगाडि आयो, यताबाट आउने पानी आधा घन्टा पछि, यताबाट आउने पानी एक घन्टा पछि आयो भने त सल्लो सल्लो मजाले बग्छ नि, होइन?
हजुर हजुर।
हो, त्यो व्यवस्थापन गर्न जान्नु पऱ्यो हामीले। अब माथिल्ला भेगमा जहाँबाट पानी आउँछ, होइन, जहाँदेखि त्यो खोलासम्म पानी आउँछ, ती ठाउँहरूमा पानी जम्मा गर्न सक्ने संरचनाहरूको निर्माण हुनु पर्यो।
हजुर हजुर। हजुर हजुर।
त्यो तत्काल गर्न चाहिन्छ, एकै वर्षमा सकिन्छ, खालि इच्छा शक्तिको कमी मात्रै हो है।
हजुर।
यसको एउटा अध्ययन गर्न लगाउँ, 2 महिनामा अध्ययन हुन्छ। यो विषयका विज्ञहरू जम्मै राखेर अध्ययन गराओस्, विपद प्राधिकरणले गराउँछ कि सम्बन्धित मन्त्रालयले गराउँछन् कि गराउन्, त्यसपछि सबै मिलेर बसौँ, एउटा चाहिँ निकालौँ के गर्दा उचित हुन्छ कुन ठाउँमा, होइन?
हजुर हजुर।
कहाँ कहाँ बाढी आगोले समस्या गरेको छ भन्ने ठाउँ त पहिचान भइसक्यो नि त हाम्रो।
भइसक्यो। हजुर हजुर।
त्यो ठाउँमा के के समस्या हो त अब जाउँ। अर्को सबभन्दा सरल, सबै घरलाई चाहिँ ल परेको पानीलाई सङ्कलन गरेर राख्ने चाहिँ एक घन्टा ट्याङ्की बनाऊ भनेर थोरै अनुदान दिएर लगाउँ त।
हजुर।
हरेक घरले 5-5 घनमिटर मात्रै चाहिँ पानी सङ्कलन गरेर राखिदियो भने अनि रोकिएन पानी त, परेको पानी त चाहिँ उसले सङ्कलन गरेर राख्यो नि, 20 घनमिटर उसको एरियामा पर्थ्यो अरे मानव एकछिनलाई भने 5 त सङ्कलन गरिदियो, 15 मात्रै बग्ने भयो नि त, अब 1/4 हुने भयो बाढी, होइन?
हजुर हजुर। हजुर हजुर।
यो चिज चाहिँ नि व्यवस्था गर्न हामी ढिलो गरिसक्यौँ। अर्को हाम्रो उही खोला साँगुरो जुन बनायौँ, कारण त्यही हो।
हजुर। अब जसरी हिजो बुधबार साँझ मात्रै टोखा क्षेत्रबाट एउटा जसरी कार बग्ने स्थिति आयो, सँगसँगै केही समय अगाडि कागेश्वरी मनोहरा नगरपालिकामा एउटा खाडलमा चाहिँ बच्चा बग्नुपर्ने स्थिति आयो। यी किसिमका समस्याहरू पछिल्लो समय देखिरहेको स्थिति छ। अब यी क्षेत्रमा पनि मानवीय लापरवाही हो या यसमा पनि सरकार गैर जिम्मेवार नै बन्या हो?
मानवीय लापरवाही पनि देख्छु। यो अब टोखामा चाहिँ जुन कार खस्यो भन्छ, खोलामा कार कसरी जान्छ खोइ, मैले त अब कुनै बाटोमा बाढी आएर बगाएर लिएर गएको त भन्ने सुनेको छैन। अब केही अब मातेर चलायो कि मान्छेले अब थाहा छैन है, अब केही या चलाउँदै चलाउँदै स्वास्थ्यमा केही समस्या आएर चाहिँ गयो कि त्यो थाहा भएन।
हजुर हजुर।
अर्को त्यो कपनको जुन भन्नुभयो होइन, उता त्यो बच्चा खसेको त्यो सिसिटिभीको एउटा फुटेज नै देखिएको थियो होइन।
हजुर। हजुर हजुर।
त्यो चाहिँ त अब गैर जिम्मेवारी नै हो। निर्माणकर्ताहरू अब को थियो त्यहाँ, स्थानीय सरकारले गरेको थियो कि होइन, प्रदेशको सरकार थियो कि केन्द्रको सरकार थियो, जसले गरे पनि त्यसरी त्यो खाल्टो छोडेको छ भने छेउछेउमा जाने एउटा छेकेबार राख्नु पर्थ्यो, या खाल्टो छ भनेर एउटा साइनबोर्ड राखिदिनु पर्थ्यो होइन।
हजुर हजुर।
त्यो गैर जिम्मेवारी हो।
हजुर, अब पूर्व तयारीमा त सरकार एकदमै चुकिसकेको स्थिति छ, यहाँले पनि भनिसक्नु भएको छ। अब हामी एकदमै यो मनसुन भित्रिसकेको अवस्थामा अब तयारी गरेर पनि नसकिने स्थिति छ। अब यो स्थितिमा चाहिँ तत्काल चाहिँ सरकारको तर्फबाट चाहिँ के हुनुपर्छ अहिले चाहिँ तत्काल?
सरकारको तर्फबाट हुने भने अब त्यही विपदमा पर्न सक्ने जति पनि सम्भावना भएका बस्तीहरू पहिले हामीले पूर्व आकलन गरेका छौँ भने है, छ कि छैन थाहा छैन, तर धेरैजसो बाढी आउने ठाउँ भएको ठाउँमा अब यो बोटहरू चाहिँ राख्ने, लाइफ बोटहरू होइन स्टकमा राखिरहने, केही चाहिँ त्योसँग सम्बन्धित अब सशस्त्र प्रहरीमा छन् क्यारे यो सम्बन्धी एक्सपर्टहरू होइन, त्यो मान्छेलाई डुब्नबाट जोगाउने एक्सपर्टहरू छन् क्यारे, उनीहरूलाई स्ट्यान्ड बाई राख्ने, अब त्यो नै हुनु होला।
हजुर हजुर। हजुर हजुर। हजुर।
अब मानिसको ज्यान जोगाउनको लागि, अब सम्पत्ति जोगाउनको लागि त अब धेरै ठुलो तयारी गर्नुपर्छ। आजको भोलि त्यो तत्काल सम्भव होला जस्तो लाग्दैन।
हजुर, अब जसरी गत वर्ष पनि एकदमै विध्वंसकारी वर्षा नै भयो, असोज महिनामा एकदमै ठुलो मानवीय सँगसँगै भौतिक क्षति चाहिँ हामीले भोग्नुपर्ने स्थिति रह्यो। अब यस वर्ष पनि गत वर्षहरूमा भन्दा बढी चाहिँ मनसुन वर्षा चाहिँ रहने भनेर चाहिँ प्रक्षेपण गरिरहेको स्थिति छ। अब यी तथ्याङ्कहरूलाई, यी डेटाहरूलाई चाहिँ हामीले मध्यनजर गर्ने हो भने अब अहिलेको अवस्थामा अब नेपालले कतिसम्म चाहिँ थेग्न सक्ने स्थिति रहन्छ, यो मनसुनमा चाहिँ नेपालले कतिसम्म चाहिँ अब यो सरकारको पूर्व तयारी यहाँले हामीले कुराकानी गरिसके, छलफल गरिसकेका छौँ, तयारी एकदमै फितलो छ। यो स्थिति रहँदै गयो भने नेपाली हामीले चाहिँ कतिसम्म जोखिम चाहिँ भोग्नुपर्ने स्थिति आउन सक्छ? अब
जोखिम छ, अब सचेतना चाहियो भनेपछि अब सचेत रह भनेर त सरकारले भनिहाल्छ होइन, त्यो भनाइलाई अलिकति गम्भीरतापूर्वक लिनु पर्यो। अब आजको मितिमा गर्न सक्ने भनेको यही हो, व्यक्ति व्यक्ति सचेत हुने हो। जस्तो हिजो एउटा क्लिप देखियो, एउटा गाडी पास भयो जाने खोलाको बाढीमा भने एउटा मोटरसाइकल पनि होमियो, झन्डै बगाएको थियो होइन।
हजुर हजुर हजुर
त्यो किसिमको दुस्साहस गरिदिनु भएन व्यक्तिले भने होइन।
हजुर
अब ड्राइभरहरू होला, त्यही भनौँ न, त्यो गाडी जुन पास भयो त्यो गाडी पनि बगाएको भए त्यो ड्राइभरले हिम्मत नगरेको भए हुन्थ्यो नि होइन। केही समय बाढी बसुन्जेल 3-4 घन्टापछि त बाढी कम भइहाल्थ्यो नि, घरै खोला थियो त्यो होइन।
हजुर हजुर
भने यस्ता कामहरू र त्यस ठाउँमा त्यस्ता ठाउँहरूमा प्रहरी बसेर प्रहरीले तत्काल रोक्न परिहाल्यो। सायद गृह मन्त्रालयबाट एउटा परिपत्र पनि भयो क्यारे, कहीँ पनि यसरी त्यो बाढी आएको ठाउँमा जबरजस्ती गरेर मानिस गए, गाडीहरू गए भने वो सिडिओलाई कारवाही हुने भन्ने पनि के देखाएको थियौँ।
हजुर हजुर हजुर
भनेपछि अब त्यो पनि एउटा पूर्व तयारीको, अब सिडिओ साहबहरूले चाहिँ अब त्यहाँ तयारी अवस्थामा सुरक्षा संयन्त्र खडा गर्नु पर्यो त्यस्तो ठाउँमा।
हजुर हजुर। अब जसरी अब वर्षाको यसरी प्रक्षेपण भइरहेको छ, हामीले अघि पनि कुराकानी गऱ्यौँ, गत वर्ष एकदमै विध्वंसकारी वर्षा भयो, सँगसँगै यस वर्ष धेरै नै वर्षा हुने भनेर प्रक्षेपण गरिरहेको स्थिति छ। यो विध्वंसकारी वर्षाको सम्बन्ध जलवायु परिवर्तनसँग रहन्छ या के छ यो?
त्यो चाहिँ मलाई लाग्दैन, किनभने यो 20% बढी बर्सात हुने भनेको सामान्य कुरो हो यो है, यो धेरै ठुलो यसलाई बनाइरहनै पर्दैन है।
हजुर
अब यो जलवायु परिवर्तनको सानो एउटा म प्रसङ्ग हालिहाल्छु।
हजुर हजुर
म विज्ञान पढेको मान्छे, तपाईँले पनि स्कुलमा विज्ञान त पक्कै पढ्नुभयो होइन, पढ्नुभयो नि होइन?
हजुर हजुर
2H2 plus O2 is equal to 2H2O भनेर चाहिँ नि केमिस्ट्रीमा फर्मुला पढ्नुभयो नि होइन?
हजुर हजुर
अब 2H2O plus O2 चाहिँ H2O त हुन्छ होइन, CO2 हुन्छ कि हुँदैन?
हजुर हजुर
हुँदैन होला नि होइन?
हजुर हजुर
यहाँ चाहिँ नि जलवायु परिवर्तनका विषयमा कुरा गर्ने मान्छेहरूले चाहिँ यस्तै कुरा गर्छन् क्या, अनि मलाई चित्त बुझ्दैन।
हजुर हजुर
अब 2H2O plus 2H2 plus O2 is equal to कहिले H2O भनेर देखाउँछन्, कहिले CO2 भनेर, कहिले NO2 भनेर देखाइदिन्छन्। त्यो चाहिँ चित्त बुझ्दैन मलाई।
हजुर
कारण एउटै छ, प्रक्रिया एउटै छ, इनपुट प्रोसेस एउटै भएपछि आउटपुट एउटै हुनुपर्ने हो नि। अब खडेरी लागे पनि जलवायु परिवर्तन होइन, हिमपात धेरै भए पनि जलवायु परिवर्तन, पानी कम परे पनि जलवायु परिवर्तन, पानी बढी परे पनि जलवायु परिवर्तन, हिट वेभ चले पनि जलवायु परिवर्तन, शीतलहर चले पनि के चाहिँ हो त?
हजुर जलवायु
H2O मात्रै भन न, 2H2 plus O2 चाहिँ H2O मात्रै हुन्छ भन भन्छु कि म उनीहरूलाई।
हजुर हजुर
जो पनि जलवायु विज्ञ हुँ भन्ने छन् उनीहरूलाई मैले भन्ने कुरो नै यही हो। एउटै प्रक्रिया र एउटै इनपुटबाट गएको चिजबाट आउटपुट बेग्लै बेग्लै कसरी निस्किन्छ भने क्या मैले चाहिँ त्यो निस्किँदैन।
हजुर। त्यसो भए अब हजुर
त्यसले कि हरेक वर्ष वर्षा धेरै हुँदै गयो भने यस तब हो असर होइन, या हरेक वर्ष सुक्खा लाग्दै गयो ठिक माने मैले, या हरेक वर्ष तापक्रम बढ्दै गयो यस माने मैले, अर्को वर्ष घट्यो पनि त, अनि परिवर्तन कसरी भयो त्यो?
हजुर हजुर।
त्यसले यस्ता कुरा म चाहिँ त्यति विधि अब मैले पढेको विज्ञानले विश्वास गर्न दिएन मलाई
भनेको अहिलेसम्म पनि भनेको सामान्य रूपमा जलवायु परिवर्तन के हो भन्ने विषयमा नै अलिकति यो यसलाई चाहिँ सहज रूपमा बुझ्न नसक्दा यो स्थिति भइरहेको भनेर हामीले बुझ्न सकिन्छ।
एकदम।
त्यसो भए जलवायु परिवर्तन खासमा के हो त, आम दर्शकहरूले यसलाई सहज सरल रूपमा चाहिँ कसरी बुझ्ने?
अब तापक्रम वृद्धिको कुरो जुन गर्छ नि है, त्यसमा म सानो तपाईँको समय लिइहालौँ। तापक्रम वृद्धि भनेर जुन भनिन्छ नि, यो संसारभरिमा तापक्रम नाप्ने स्टेसन चाहिँ नि 1,10,600वटा चाहिँ करिब है, कहिले तल कहिले माथि चाहिँ हुन्छ है।
हजुर
1 लाखवटा सहर बजारमा छन् है।
हजुर
सहर बजार भनेको के हो? जहाँ चाहिँ नि कङ्क्रिटका हामीले चाहिँ नि जङ्गल उभ्याएका छौँ हो, इँटा कङ्क्रिटका चाहिँ नि जङ्गल बनाएका छौँ नि त, कङ्क्रिट जङ्गल भन्छौँ नि हामी सहरलाई होइन।
हजुर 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 हजुर
त्यो अवश्य पनि तातो हुन्छ अन्य ठाउँभन्दा होइन। शिवपुरीको उ त्यो वनभन्दा यहाँ तातो भएको कारण के भनेपछि हामीसँग यो कङ्क्रिटका संरचना छन्, यो पिच रोड छ, यसले ऊ हिट चाहिँ सोसेर राख्छ अनि कुनै बेलामा छोड्छ, त्यसकारण त्यहाँ अलिक तापक्रम बढेको छ हो।
हजुर हजुर
सही कुरो होइन त?
हजुर हजुर
1 लाखवटा यस्ता ठाउँमा नाप्नुहुन्छ तापक्रम है। अनि 10,000वटा चाहिँ कहाँ नाप्नुहुन्छ भने समुद्रमा। हेर्नुहोस् है, अब 1 लाख चाहिँ नि एक तिहाई धरती छ जम्मा पृथ्वीमा, त्यहाँ चाहिँ नि 1 लाख ठाउँमा नाप्नुभयो है।
हजुर
अनि 2/3 समुद्रमा चाहिँ जम्मा 10,000 ठाउँमा नाप्नुभयो। अब हेर्नुहोस् है, जहाँ मानवीय गतिविधि एकदम कम छ, तापक्रम बढ्ने सम्भावना एकदम कम छ है, त्यस्ता ठाउँमा 10,000 मात्र नाप्नु।
हजुर हजुर
अर्को माथि आकाशमा नाप्नुहुन्छ, 600वटा करिब चाहिँ आकाशमा बेलुन उडाएर नाप्छन् है। अनि यी सबैको औसत लिँदै जाँदा त स्वतः चाहिँ यो धरतीमा तापक्रम बढी भएको ठाउँको बढी सङ्ख्या होइन नापेपछि औसत त चाहिँ बढी आउनु नै भयो है।
हजुर पाण्डे सर, हामीले जलवायु परिवर्तनको विषयमा हाम्रा दर्शकहरूलाई विज्ञापन पश्चात थप यस विषयमा थप जानकारी गराउनेछौँ। हामीले हाम्रो संवादलाई निरन्तरता नै दिनेछौँ। अबको क्रममा भने पालो भएको छ छोटो विश्रामको।
हस्,
दर्शकवृन्द, ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत छ। कार्यक्रम इस्यु अफ the डेमा छौँ र आजको यस श्रृङ्खलामा हामी विशेष गरी जलवायु परिवर्तन र यसले निम्त्याइरहेका विषयहरूमा सँगसँगै मनसुनी प्रणाली र विपदका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। कुराकानीका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ वातावरण इन्जिनियर राजन राज पाण्डेज्यू। सर, स्वागत छ पुनः यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, अब जसरी हामीले जलवायु परिवर्तनका विषयमा कुराकानी गरिरहेका छौँ र अब नेपालमा वर्षेनी 0.056 डिग्री सेल्सियस तापक्रम बढ्ने, वृद्धि हुने भनेर चाहिँ जसरी एउटा रिपोर्ट सार्वजनिक भइरहेको स्थिति छ, पृथ्वीको तापक्रम बढेको भन्ने प्रमाण के छ र के का आधारमा चाहिँ यसलाई चाहिँ मापन गरिन्छ, यो सहज रूपमा सरल रूपमा बताइदिनुहोस् न।
जस्तो नेपालमा 200 चान्चुनवटा यो वेदर स्टेसनहरू छन् क्यारे होइन।
हजुर हजुर
अब तिनीहरूमध्ये पनि भरपर्दो भनेर 80-90 कतिवटा छन् भन्ने चाहिँ सुन्छु। ठ्याक्कै यति भन्ने मलाई यकिन भएन फिगर है।
हजुर
अब तिनीहरू जम्मै कहाँ छन् भने सहरमा छन् है। अनि अघि मैले कारण भनिसकेँ, सहर बजार त यसै तातो भइहाल्छ नि, कङ्क्रिट जङ्गल।
हजुर हजुर
त्यहाँ नापेर यो निष्कर्षमा पुग्न म चाहिँ सक्दिनँ, मैले पढेको विज्ञानले मलाई चाहिँ अनुमति दिँदैन, त्यति हो यसमा भन्नुपर्ने।
हजुर। भनेपछि अब विश्वको तापक्रम बढिरहेको छ भन्ने कुरा चाहिँ अब हामीले कसरी थाहा पाउने त त्यसो भए?
त्यही भने त्यो कुरोमा नै मलाई त्यो प्रोसेस जुन छ नि त्यो हिसाब गर्ने, त्यसमा मलाई सन्देह छ। म त्यसमा अब विज्ञ नभएको कारणले जाँदिनँ। मैले खोजेर पत्ता लागेको कुरो चाहिँ उहाँहरूले जुन भन्दै हुनुहुन्छ त्यो अघि भनिसकेँ मैले होइन, विश्वको तापक्रम कसरी नापिन्छ, कसरी औसत निकालिन्छ भन्ने त्यो आधारमा म एउटा विज्ञानको विद्यार्थीले त्यो विश्वास झट्ट गरिहाल्न सकिनँ मैले।
हजुर हजुर हजुर। भनेपछि कहाँबाट चाहिँ यस किसिमको भ्रम अफवाहहरू चाहिँ फैलाइएको स्थिति छ? अब विश्वको तापक्रम बढिरहेको छ, नेपालको पनि तापक्रम बढ्दै गइरहेको छ भन्ने कुराहरू त अब आम मानिसहरूले यसलाई चाहिँ मन मनमा लिइरहेको स्थिति छ। कसरी चाहिँ यी सूचनाहरू प्रभाव भइरहेका छन्, यी भ्रामक सूचनाहरू कसरी आइरहेका छन्, कहाँबाट आइरहेको छ?
ती कतिपय यो खेती गर्ने व्यक्ति पनि हुन्छन्, यो सम्बन्धी विज्ञ हुँ भन्ने आफ्नो जागिरको सुनिश्चितता छ उनीहरूको होइन।
हजुर हजुर
अनि आजकल अब यो मौसम परिवर्तन, जलवायु परिवर्तन भन्यो कि गाउँमा बजेट आइहाल्ने, एनजिओहरूले पनि परिचालन गर्न सक्ने होइन।
हजुर
भनेपछि त्योबाट लाभ लिने मान्छे धेरै भएर उनीहरू विभिन्न ठाउँमा आउँछन्, उनीहरूको बोली सुनिन्छ। मलाई यही लाग्छ। धेरैजनाले गोएबल्स थ्योरी भन्छन् नि, धेरैजनाले एउटा भ्रम फैलाउन थाल्यो, 100 पटक बोल्यो भने होइन असत्य पनि सत्यमा परिणत हुन्छ भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर हजुर
मैले प्रमाण नभेटेर, प्रमाण भेटेको दिन म मानिहाल्छु, नभेटेकोले अहिलेसम्म मानेको छैन मैले।
हजुर हजुर। मलाई थोरै जान्न मन लाग्यो, अब नेपालमा हिउँ चाहिँ खासमा किन छैन, यो प्रश्न अलिकति यसबारे क्लियर रूपमा बताइदिनुहोस् न।
ओहो, बडो बडो राम्रो प्रश्न गर्नुभयो। यसलाई विस्तृतमा अलि भन्छु है त।
हजुर हजुर
इसी मोड भन्ने संस्था, अन्तर्राष्ट्रिय संस्था हाम्रो देशमा छ। यसले 2014देखि 2016सम्म नेपालको वायु प्रदूषण सम्बन्धी अध्ययन गरेको छ।
हजुर हजुर
मुख्यतः हाम्रो आकाशमा हुने वायु प्रदूषण कहाँबाट आउँछ, कसरी हामी सिर्जना गर्छौँ कि, जस्तो यहाँ बेला बेलामा सुनिन्छ नि जङ्गलमा आगो लाग्यो, वायु प्रदूषण भयो, सरकारले केही गरेन इत्यादि भन्ने आउँछ नि है।
हजुर हजुर
र प्लस अब काठमाडौँमा पनि धुम्म मौसम भयो भने होइन केही गरेन भन्ने आउँछ। यसै परिप्रेक्ष्यमा त्यो एसी मोडले गरेको अध्ययनको श्रोता 2016मा मलाई पनि बोलाइएको थियो। त्यति बेला म सरकारी जागिरीमा थिएँ, मलाई पनि बोलाइएको थियो।
हजुर हजुर
अनि त्यहाँ डाक्टर अर्निको पाण्डे भन्ने एकजना उहाँ इसी मोडमा काम गर्नुहुन्थ्यो, अहिले चाहिँ सायद पोलिटिकल केही काम गर्नुहुन्छ उहाँ।
हजुर
उहाँले चाहिँ त्यो प्रस्तुत गरेको रिपोर्ट जुन थियो त्यसमा हाम्रो आकाशमा वायुमण्डलमा भएको त्यो वायु प्रदूषणको 70% 90% मात्रा विदेशबाट आउँछ।
हजुर हजुर हजुर
हाम्रो देशमा उत्पादन भएको प्रदूषण होइन त्यो। धुलो होस्, धुवाको कण होस् या अन्य ग्यासहरूको कुरो होस्, भनेपछि यी सबै चाहिँ बाहिर देशबाट आउँछन्।
हजुर हजुर
त्यो बाहिर देशमा पनि ठ्याक्कै भन्नुपर्दाखेरि करिब 70% भारतबाट आउँछ, 10% पाकिस्तान, 10% बङ्गलादेश, भनेपछि 90% भयो।
हजुर हजुर
10% मात्र हाम्रो आफ्नो उत्पादन हो, हेर्नुहोस् है। तर त्यसको दुष्परिणाम चाहिँ नि जम्मै नेपालीले भोग्नुपर्छ। हाम्रो कन्ट्रिब्युसन जम्मा 10% होइन त्यो प्रदूषण निकाल्नमा, तर दुष्परिणाम भोग्नमा हामी।
10%। हजुर हजुर
अब हिउँ कसरी पग्ल्यो त, हाम्रो हिउँको रेखा, हिमरेखा कसरी माथि माथि सर्दै गयो, हिमतालहरू विस्फोट हुन थाले इत्यादि कुराहरू होइन छन्। अब यो कसरी हुन्छ भनेदेखि एउटा ब्ल्याक कार्बन सुट भन्ने एउटा ऊ कण हुन्छ, धुल कण भनौँ न।
हजुर हजुर
त्यो धुल कण पनि के हो भने नबलिसकेको कार्बन पार्टिकल हो। त्यो पूर्ण रूपमा बल्यो भने कार्बन डाइअक्साइडमा परिणत हुन्छ।
हजुर हजुर
त्यो नबल्दाखेरि चाहिँ कालो रङको सूक्ष्म कण हुन्छ, त्यो चाहिँ हावामा यति माथि उडेर जान सक्छ, त्यसका सम्भावित स्रोतहरू के के हुन् भने भारतमा ताप बिजुली घर जुन छन्, थर्मल पावर प्लान्ट भन्छन्, त्यसमा बालिने कोइलाबाट निस्किन्छ एउटा।
हजुर हजुर हजुर।
अर्को धान गहुँका छ्वाली जुन चाहिँ नि वो बाल्ने प्रचलन 1998मा इन्डियामा हार्भेस्टर भन्ने मेसिनले त्यो धान गहुँ हार्भेस्ट गर्न थाल्यो, काट्न थाल्यो।
हजुर।
त्यसपछि त्यो ठुटा यति छोडिदिन थाल्यो, अनि त्यसलाई पछि बाल्नु पर्यो, त्यो जोत्दा ओर्दा चाहिँ त्यसले बाधा उत्पन्न गर्ने भयो भनेर पछि बालिदिन थाले।
हजुर हजुर।
यो तिनवटा कारण, धानको सिजन, गहुँको सिजनका छ्वाली बालेको, पराल बालेको, त्यसपछि अर्को यो थर्मल पावर प्लान्टबाट निस्किने त्यो ब्ल्याक कार्बन सुट र त्यसबाट पनि निस्किने, त्यो बालेकोबाट पनि निस्किने त्यही नै हो।
हजुर हजुर। हजुर हजुर।
यो जम्मै आएर यता हाम्रो हिमालमा ठोकिन्छ। अनि के हुन्छ भने प्रक्रियाबाट चाहिँ यो दुर्भाग्यपूर्ण भनौँ, इन्ट्रेस्टिङ नभनौँ होइन, यो प्रक्रिया त्यो पानीको कण चाहिँ नि जहाँ पुगेर चिसो भएर खस्ने हुन्छ नि, बर्सातको रूपमा या हिउँको कणको रूपमा खस्ने, त्यति बेला यो पनि सँगै गएर मिसिदिन्छ।
हजुर हजुर। हजुर।
अब यसको विशेषता के छ भने यो वातावरणको अरू कणहरूभन्दा तातो रहिरहन सक्छ लामो समय, करिब करिब 4 डिग्री 5 डिग्री यसको तापक्रम बढी हुन्छ छेउछाउको यो वायुमण्डलभन्दा भन्छन् है।
हजुर। हजुर।
भनेपछि अनि त्यो गएर हिउँमा मिसिएपछि मानौँ -15 डिग्रीको हिउँ खस्ने रहेछ भने -11मा झर्ने भयो त्यो, यो मिसिएपछि त।
हजुर हजुर।
अनि -11को त चाँडो पग्ल्यो नि त होइन, -15को ढिलो पग्लिन्थ्यो होला, -11को चाँडो पग्ल्यो। एउटा यो भयो। अर्को यसले के गर्छ भने यो कालो रङ छ यसको, हिउँ त सेतो चम्किलो थियो नि, त्यो चम्किलो सेतो हुँदाखेरि सूर्यको किरणलाई त्यो सेतो चम्किलोले फिर्ता पठाउँथ्यो रेडिएसन मार्फत है।
हजुर हजुर। ए हजुर।
तर अब के हुनु, यो धमिलो भयो, यो धमिलो भएपछि अब यसले सोसेर राख्ने भयो, सोच्ने क्षमता हुन्छ नि, ब्ल्याक बडी रेडिएटर भन्छन् सिद्धान्तमा, त्यो सोसेर बढी राख्न सक्ने क्षमता भयो।
हजुर हजुर। हजुर हजुर।
भनेपछि त्यो सोसेर बढी राखेपछि के भयो, अब हिउँको तापक्रम बढ्न थाल्यो अनि पग्लिन थाल्यो। समस्या त्यहाँ छ।
हजुर हजुर।
हामी कार्बन डाइअक्साइडको ग्रिन हाउस ग्यासको कुरा गर्दैछौँ, हेर्नुहोस् है। त्यसैले यो सङ्गतिपूर्ण ढङ्गले अगाडि बढेको छैन। यो क्लाइमेट चेन्ज भन्ने व्यक्तिहरूले चलाएको जुन मुभमेन्ट छ, युएनदेखि लिएर सबै भन्छु म, त्यसैले ऊ अमेरिका जस्तो विकसित देशका कुरो बुझ्ने मान्छेले त नो भनिदिइसके त है।
हजुर हजुर। अब जसरी अब यहाँले भन्नुभयो 10% प्रदूषण नेपालले निकालिरहेको खण्डमा उसले चाहिँ बाँकी भोग्नु परिरहेको स्थिति छ भनिरहँदा अब अर्को विषयलाई मैले यसमा पनि जोड्न चाहेँ। अब जसरी नेपालले पर्यावरण जोगाउन भन्दै अब वन जङ्गलहरू विशेष गरी बाघलाई चाहिँ नेपालले संरक्षण गर्दै आइरहेको स्थिति छ, त्यहाँ सँगसँगै अब वन जङ्गलहरूलाई चाहिँ अलिकति फडानी गर्न नेपालमा चाहिँ कानुनले पनि दिइरहेको स्थिति छैन। अब झ्याल ढोका बनाउनु पऱ्यो भने काठ, सामान्य काठ ल्याउनको लागि पनि अब बाहिरैबाट चाहिँ हामी भर पर्नुपर्ने स्थिति छ। अब पर्यावरण जोगाउन भन्दै नेपालीहरूले बाघको टोकाइबाट मृत्युवरण पनि गर्नुपर्ने स्थिति छ। सँगसँगै आफ्नो घरको झ्याल ढोकाको लागि पनि विदेशबाट काठहरू ल्याउनु पर्ने एउटा विडम्बना त्यहाँनिर स्थिति छ। यो जोखिम चाहिँ आम नागरिक नेपालीहरूले चाहिँ भोग्नुपर्ने यो कस्तो खालको विडम्बना हो?
सही प्रश्न उठाउनुभयो, यो पनि एकदम राम्रो। किनभने जस्तो हामीले गर्नुपर्ने के थियो यसमा है, जोगाउनुपर्छ वन जङ्गल जोगाउनुपर्छ, वन्यजन्तु जोगाउनुपर्छ। किनभने बायोडाइभर्सिटी, जैविक विविधता जोगायो भने मात्र पृथ्वीको इकोसिस्टम एउटा इन्ट्याक्ट रहन्छ, यो अगाडि बढ्छ, ह्युमन रेस नै चाहिँ नि लामो अवधिसम्म रहन सक्छ।
हजुर हजुर। हजुर हजुर।
एकदम सही कुरो छ। तर त्यो जोगाउने तरिकामा चाहिँ अलिकति संशोधन गर्नुपर्ने देखेको छु कि म।
हजुर हजुर।
जस्तो के भनेदेखि जङ्गल जोगाउने नाममा ढलेको रुख पनि प्रयोग गर्न नहुने जुन किसिमको छ नि हाम्रो कानुन, यसमा चाहिँ अब संशोधन गर्ने बेला आयो।
हजुर हजुर।
यो देश कुनै बेलामा 25% मात्र वनजङ्गल क्षेत्र छ भन्ने अवस्थाबाट अहिले 46% भइसक्यो वनजङ्गल क्षेत्र भने कति बढाउन चाहेको त? के लिमिट त होला नि होइन?
हजुर हजुर।
भनेपछि त्यो बढाउ ठिकै छ, अब 46मै राखौँ न। 46मा राख्दाखेरि छिपिएका पुराना रुख काटौँ, नयाँ वृक्षारोपण गरौँ। कुनै पनि प्राकृतिक सम्पदा भनेको त्यसलाई चाहिँ म्यानेज गर्ने हो कि व्यवस्थापन गर्ने हो, संरक्षण गरेर परापूर्व कालसम्म राख्ने होइन। जस्तो हाम्रा मठ मन्दिरहरू छन् नि, यिनीहरूलाई संरक्षण गरेर राखिरहने, टुरिस्ट नबोलाउने हुन्छ त?
हजुर हजुर।
हुँदैन नि।
हजुर हजुर।
हामीले टुरिस्ट बोलाएर जाने हेर्न दिएर व्यवस्थापन गरेर राखेका छौँ नि। त्यस्तै हो त्यो सम्पदा पनि, वन जङ्गल भनेको पनि त्यही नै हो। बुढा रुख काट्ने हो, प्रकृतिको नियम होइन त्यो भने होइन।
हजुर हजुर।
त्यसैले त्यो चिज गर्नु पर्यो। अब अर्को बाघको कुरो गर्नुभयो। अब बाघ र मानिस भेटघाट किन हुन्छ त? त्यो भेटघाट हुने सम्भावना कहाँ छ? या चोरी सिकारी गर्न जाने मान्छे त्यसको फन्दामा पर्छ होला एउटा है, या बाघ चाहिँ नि आफ्नो आहारा त्यहाँ कम भयो भन्दा यता बस्तीतिर आउँछ होला।
हजुर हजुर।
भनेपछि यो दुईवटालाई ब्यालेन्स गर्नुहोस् न।
होइन, वन विज्ञहरूले गर्ने काम हो यो, है, उहाँहरूले गर्न सक्नुहुन्छ, यो सामान्य कुरो हो।
हजुर हजुर।
अब बाघ नआओस् भन्नको लागि के, बाघले खाने चिज त्यहाँ जङ्गलभित्र हुनु पऱ्यो नि त, मानव बस्तीमा नआओस् भन्नको लागि, होइन?
हजुर हजुर।
त्यही नै हो। मान्छे र ऊ जङ्गली जनावर, हिंस्रक जङ्गली जनावरको बिच भेटघाट हुन दिनु भएन। त्यो गर्नलाई के के छ, विज्ञ उहाँहरू हुनुहुन्छ, गर्नुहोस्।
हजुर, अब हामी कार्यक्रमको एकदमै अन्त्यतिर पनि छौँ सर। अब तपाईँको केही सल्लाह सुझाव छ आम दर्शकहरूका लागि, सरकारका लागि? अब हामीले धेरै विषयमा, विविध विषयमा चाहिँ आजको यस कार्यक्रममा छलफल पनि गऱ्यौँ, कुराकानी पनि गऱ्यौँ र केही सन्देश दिन चाहनुहुन्छ यो तरिकाले चाहिँ गरेको भए यी थप समस्याहरूका भोलिका दिनमा चाहिँ निम्तिन सक्ने थिएनन् भन्ने केही छ सन्देश यहाँको?
एकदम राम्रो कुरो गर्नुभयो। अब अहिलेसम्म हामीले कुराकानी जति गऱ्यौँ त्यसको एउटा सार संक्षेप जस्तै अब यसपालिको मनसुनलाई त हामीले थप तयारी गर्न सक्ने अवस्था भनेको उही अघि मैले भनिसकेँ होइन, त्यो मान्छेहरू कहीँ विपदमा पऱ्यो भने उनीहरूलाई जोगाउनको लागि गर्न सक्ने तयारीहरू एउटा गरौँ।
हजुर हजुर। हजुर। हजुर।
अर्को यो हाम्रो एउटा खरिद नियम पनि बाधा छ क्या। विपद पऱ्यो, केही सामान किन्नु पऱ्यो भने अनि ऊ 35 दिने टेन्डर सूचना निकालेर त उहाँ मान्छेको ज्यान गइसक्छ, तपाईँ 35 दिने टेन्डर सूचना निकालेर हुन्छ? विपदको लागि छुट्टै एउटा आर्थिक ऐन अध्यादेश जारी गर्नुहोस् न। यस्तो बेलामा संसद चाहिँ नि केही दिन स्थगित गर्नुहोस्, अध्यादेश यस्तामा जारी गर्नुहोस्, फाल्तु चिजहरूमा गर्नुहुन्छ अध्यादेश जारी होइन। भनेपछि यो मान्छेको ज्यान जोगाउने कुरोमा पनि गरौँ न हो, ताकि त्यो सम्बन्धित निकाय सरकारका हुन् या चाहिँ जुनसुकै हुन्, तिनीहरूले समयमै सामग्री खरिद गरेर राहत उपलब्ध गराउन सकुन् होइन।
हजुर। हजुर।
यही एउटा कुरो भयो। अर्को कुरो भनेको अब उहाँहरूले दिन सक्ने अर्ली वार्निङ, कुन क्षेत्रमा कति विपदको चाहिँ सम्भावना छ। अब बर्सात धेरै हुन्छ भनेपछि यो सेटेलाइट म्यापबाट हेरेर मौसम विज्ञान विभागले भनिहाल्नुहुन्छ।
हजुर।
उहाँहरूले भनेको कुरोलाई सरकारी अन्य अङ्गहरूले यति सघनतापूर्वक चाहिँ नि समाजमा होइन मेसेज पठाउनुहोस् न सबैलाई होइन, सबैको टिभीमा चाहिँ दिनुहोस्, रिङटोनमा हालिदिनुहोस् होइन, विपद आउँदैछ भनेर। गणतन्त्र दिवसको चाहिँ नि हामी दिन सक्छौँ भने मान्छेको ज्यान जाने विपद दिवसको पनि दिन सक्छौँ होला नि त विपदको बारेमा होइन।
हजुर हजुर।
भनेपछि यी कामहरू गरौँ यो सिजनलाई। अब आउँदो सिजनको लागि तयारी भनेको सुरुदेखि लागौँ, जे जे हामीलाई स्रोतहरू चाहिन्छ त्यसको व्यवस्थापनका लागि, त्यसका अफिसहरू व्यवस्थित गर्ने, त्यसको लागि चाहिने ऐन कानुनहरू तत्काल चाहिने निर्माण गर्नेदेखि लिएर हाम्रो तयारी अवस्था मजबुत बनाउनु पर्यो।
हजुर।
यही नै हो अन्तिम सन्देश भनौँ।
हस् पाण्डे सर, समय र संवादका लागि धेरै धेरै धन्यवाद। सँगसँगै अब यहाँले जसरी विपद, सम्भावित विपदबाट हामी कसरी जोगिने भन्ने विषयमा हाम्रा दर्शकहरूलाई जसरी बुझ्ने भाषामा भनिदिनु भयो र यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेको आजको निर्धारित समय सकिसकेको छ। कार्यक्रमबाट म तुलसी अर्याल पनि बिदा चाहन्छु। नमस्ते।